ओहो, दुनियाँमा के के भइरहेछ। रातमा रगतको आँसु चुहाउने भनेपछि कुनै भूत कथाको सम्झना आउँछ, तर एकजना महिलाको हकमा भने यो कुनै कथा होइन, जीवनको सुखद यथार्थ बनिरहेको छ। ती महिलाले रातको 2 बजेदेखि बिहान 5 बजेसम्म रगतको आँसु चुहाउँछिन्। हवाई न्युज नाउका अनुसार सुरुवातमा ती महिलाको हात तथा खुट्टामा रातो धब्बा आएका थिए। त्यसपछि उनका जोर्नीहरू दुख्न थाले। केही दिनपछि उनको ओठ फुटेर रगत बग्न थाल्यो। समस्या बढ्दै गयो। अन्तत उनको आँखाबाटै रगत बग्न थालेको छ। अमेरिकाको हवाईमा बस्ने यी महिलाको नाम लिनी इकेदा हो। उनले झन्डै 30 जना डाक्टरद्वारा उपचार गराइसकेका छिन्, तर समस्या कम भएको छैन। उनको रोगलाई गार्डनर डायमन्ड सिन्ड्रोम भनिन्छ। लिनीकी आमा रातमा उनीसँगै सुत्ने गर्छिन्। कतै उनको आँखाबाट रगतका आँसु बगेका छन् कि छैनन् भनेर बारम्बार हेर्ने गर्छन्। परिवारले साथ दिँदा आफ्नो आत्मविश्वास बढेको भने उनी बताउँछिन्। आँखाबाट रगत बग्दा आफूलाई दुखाइ महसुस नहुने भए पनि आँखा सुन्निने र केही जलन महसुस हुने लिनी बताउँछिन्। ल हेर्नुहोस् त, मान्छेलाई कस्तो कस्तो अचम्मका रोग लाग्न थालेका छन्। यिनै र यस्ता विभिन्न जानकारी मनोरञ्जनका लागि एमएमएस इन्टरटेनमेन्ट नेपाललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। तल सब्सक्राइब लेखेको रातो बटन छ, त्यसमा क्लिक गर्न चाहिँ नभुल्नुहोला।